तपाईँलाई माया गर्ने मान्छेले नि तपाईँबाट के पाउँछ त्यो कन्डिसन हेरेर माया गर्दैन। तपाईँलाई माया गर्ने मान्छेले तपाईँलाई माया गर्छ किनकि उसले तपाईँलाई रियल्ली माया गर्छ। अनि आज म तपाईँको मनको आँखा उघार्न चाहन्छु। यदि तपाईँ विश्वासी हुनुहुन्छ तर तपाईँ जहिले पनि मलाई यो मान्छेले घृणा गर्यो, मलाई यो मान्छेले माया गरेन भनेर तपाईँ यो दुःखमा हुनुहुन्छ भने तपाईँ त्यो दुःखदेखि निस्किनुपर्छ। तपाईँलाई जतिसुकै मान्छेले घृणा गरे पनि तपाईँलाई परमेश्वरले बिना कारण प्रेम गर्नुहुन्छ। यदि परमेश्वरले स्वर्गबाट हेर्नुभयो भने तपाईँलाई मात्र होइन विश्वासीजन, संसारको कुनै पनि मान्छेलाई उहाँले नि प्रेम गर्ने कारण छैन। मान्छेको बारेमा बाइबलले यसो भनेको छ, हामी बरालिएका भेडा झैँ भएको छौँ, हामी आफ्नै बाटोतिर लागेका छौँ, हामी पापतिर अधर्मतिर लागेका छौँ। तर पनि परमेश्वरले आफ्नो पुत्रलाई संसारको लागि पठाउनु भयो र उहाँमाथि विश्वास गर्ने चाहिँ नाश नहोस् तर अनन्त जीवन प्राप्त गरोस्। आमेन। परमेश्वरसँग मान्छेलाई घृणा गर्ने प्रशस्तै कारण छ। मान्छे पवित्र जीवन जिएको छैन, मान्छेले उहाँको वचनलाई पालन गरेको छैन, मान्छेले उहाँलाई खोजेको छैन, मान्छे धार्मिकताको बाटोमा हिँडेको छैन। तरै पनि परमेश्वरले बिना कारण मान्छेलाई माया गर्नुभयो र उहाँले आफ्नो एक मात्र पुत्र येशू ख्रीष्टलाई उद्धारको लागि संसारमा पठाइदिनु भयो। सो आज म तपाईँलाई बताउन चाहन्छु विश्वासीजन, तपाईँलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। होला तपाईँलाई घृणा गर्ने, तपाईँलाई मन नपराउने।